हामीसँग हुनुहुन्छ ओशोधारा सङ्घ नेपालका अध्यक्ष आचार्य श्री ओशो अखण्डजी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ आचार्य श्री, प्रणाम।
धन्यवाद प्रभु, एकदम धन्यवाद।
पहिलो कुरो त यो दारी कपाल कति राम्रो देखिएको हजुरलाई। अहिले पहिला दारी नहुँदा भन्दा अहिले अझै ओज बढे जस्तो दारीले नै अनुभव भयो मलाई। कति महिना भयो, कति वर्ष भयो यो दारी लामो लम्बिएको?
दारी पाल्ने र काट्ने क्रम पटक पटक जारी छ। पछिल्लो पटक पालेको भन्दा पनि 8-9 महिनादेखि एक वर्ष पुगे होइन, काट्न छोडेको हो।
काट्न छोडेको?
धेरै जो जो मित्रहरू भेट्नु भएको छ आध्यात्मिक क्षेत्रका अथवा बाहिर भौतिकवादी क्षेत्रका राजनीतिक मान्छेहरू भेट भएपछि दारीले कपालले ठ्याक्कै ओशो देखिनुभयो, जस्तो गुरु त्यस्तै चेला भन्नुहुन्छ, जतासुकै गर्व पनि लाग्छ।
हो त नि। कपालले चाहिँ ठगेको रहेछ अलिकति होइन, तर दाढी चाहिँ बडा राम्रो आउँदो रहेछ हजुरको।
यस्तो भयो, ओशोधाराको सद्गुरु सिद्धार्थ औलिया बाबा, उहाँले जुममा एउटा मिटिङ गर्दै थियौँ 2-3 महिना अगाडि।
हजुर।
तपाईँ त काटीकोटी ओशो जस्तो देखिनुभयो भनेर भन्नुभयो। मैले होइन बाबा, मेरो त कपाल पुरै झरिसक्यो, कपाल छैन, पातलो गन्न मिल्छ, दारी चाहिँ अब सबैले ओशोको जस्तो छ भनिराखेका छन्, जस्तो गुरु त्यस्तै शिष्य होला भने। नै नै, आपके उमेरमा ओशोको भी बाल ऐसे थे, उनको पनि कहाँ कपाल थियो र, त्यति बेला कपाल झरेको थियो, त जस्तो छस् ओशो त्यस्तै भइस् भनेर खुब सुन्दर हिसाबले प्रशंसा गर्नुभयो।
हजुर, बडा सुन्दर। अहिले हामी चाहिँ ओशोधारा सङ्घ नेपालका अध्यक्षसँग संवाद गरिरहेका छौँ। ओशोधारा भन्ने बित्तिकै ओशोधारा सङ्घसँग धेरै कुराहरू जोडिएर आउँछ। ओशोधारालाई मान्छेले चाहिँ साधना बहुत गहिरोसँग गराइने संस्थाको रूपमा हेर्नुहुन्छ अहिले पनि, र बहुत गहिरा गहिरा साधनाका कार्यक्रमहरू यहाँ छन् भन्ने कुरा सबैले महसुस गरेकै कुरा हो। तथापि पछिल्लो समय ओशोधाराभित्र विभिन्न खालका कुराहरू आइरहेका छन् ओशोधाराभित्रबाट, जुन कुरा चाहिँ के होला, कसो होला, किन यस्तो भयो भन्ने चाहिँ प्रश्न हामी ओशोधारासँग जोडिएर पहिला साधना गरिरहेका साधकहरूसँग हामीलाई पनि प्रश्न आउँछन्, हजुरहरूलाई पनि आउँदा हुन्।
एकदम
यही बिचमा पहिलो कुरो त सद्गुरु हामीले जुन अब त्रिवीर भनेर जुन सद्गुरु त्रिवीरलाई चाहिँ मान्दै आएका थियौँ, ओशो शैलेन्द्रजी, ओशो सिद्धार्थजी, मा प्रियाजी, तिनजना मध्येमा अब शैलेन्द्र गुरु र मा प्रिया अलग्गै र औलिया भनेर चाहिँ ओशो सिद्धार्थ गुरु अलग्गै हुनुभयो पहिलो चरणमा।
हजुर।
दोस्रो चरणमा फेरि अहिले आएर चाहिँ हजुरहरू जो ओशो सिद्धार्थ गुरुको साथमा लागेर कार्यक्रम गराइरहनु भएको थियो, एकाएक फेरि हजुरहरू पनि अब ओशो सिद्धार्थ गुरुवरसँग चाहिँ नभएको अवस्था छ अहिले। यो कसरी भयो, के भयो, के के भएको साँच्चै जान्न चाहनुहुन्छ साधकहरू, साधिकाहरू सबैले र ओशोधारा प्रेमीहरूले। ल बताइदिनुहोस् त के भएको हो खासमा?
मलाई व्यक्तिगत हिसाबले सोध्नुहुन्छ भने मेरो जीवनमा जति बेला ओशो धारामा प्रवेश गरेँ त्योभन्दा अगाडि म अध्यात्मको, धर्मको, परम्पराको असाध्यै विरोधी, भौतिकवादी राजनीतिकताबाट, पत्रकारिताबाट आएको मान्छे हो म।
हजुर।
जति बेला ओशो धारामा प्रवेश गरेँ करिब आजभन्दा 20 वर्ष अगाडि, म आज तपाईँले अन्तर्वार्ता लिँदै गर्दा पनि म ओशो धारामै छु र ओशोधारा सङ्घको अध्यक्ष भएको नाताले मलाई त यसको निरन्तरता भइरहेको छ, बिचमा के भएको छ जस्तो मलाई त्यो भित्रबाट अनुभव, अनुभूति नै भइरहेको छैन, मलाई अकम्प नै त्यो अनुभव भएको छ। जहाँसम्म बिचमा केही केही घटनाहरू घटे जीवनमा, जसरी युवा हुन्छ बिस्तारै वृद्ध हुन्छ, जसरी शरीर छोडेर जान्छ जीवनमा, भौतिक चिजहरूमा पनि बिस्तारै नयाँ हुन्छ, थोरै पुरानो हुन्छ, फेरि त्यो डिस्ट्रोय भएर जान्छ। त्यसरी नै आध्यात्मिक जीवनमा पनि केही घटनाहरू घट्दा रहेछन्, मैले त्यो जीवनमा अनुभव गरेको छु।
ठिक।
करिब 20-22 वर्ष अगाडि ओशोधारा सङ्घ नेपाल जो यहाँ छ, त्यसको ओशोधारा सङ्घ नेपाल नभएर ओशोधारा मैत्री सङ्घको रूपमा यहाँ दर्ता भएको थियो। त्यो एउटा ट्रस्टको रूपमा अगाडि बढिराखेको थियो। इन्डियामा 3टा गुरुहरू हुनुहुन्थ्यो, उहाँहरूकै छत्र छायामा कार्यक्रम चलिराखेको थियो। करिब आजभन्दा 3 वर्ष अगाडि 3टा गुरुहरूको बिचमा सैद्धान्तिक हिसाबले मत मिलेन। ओशो सिद्धार्थ औलिया बाबाको मत थियो कि ओशो सँगसँगै सुफी बाबा, सुफिजम परम्परा र नानक लगायतको परम्परा मिसाएर यसलाई संयुक्त हिसाबले लिएर जाने मेन गुरु ओशो हुँदाहुँदै पनि अरू गुरुहरूको फिलोसफीलाई पनि यसमा सँगै लिएर जाने भन्ने उहाँको विशेष मत रह्यो। ओशो शैलेन्द्र र महाप्रिया ओशोको स्वयं भाइ बुहारी हुनको नाताले उहाँहरूलाई त्यो कुरा त्यति जजेन, सुन्दर लागेन। निश्चित हदसम्म त ठिक छ, तर ओशोकै विचार अल्पमतमा पर्ने गरी अरू सन्तहरूलाई ल्याइएको चिज चाहिँ हामीलाई ठिक लागेन। भोलि शरीर छोडेर गइसकेपछि ओशोले तिमीहरू त मलाई छोडेर अरू सन्तहरूलाई अरू चेतनालाई लिएर आएर मिसायो, नाम चाहिँ ओशोधारा राख्ने, काम चाहिँ अर्कै गर्यो भन्यो भने के उत्तर दिने? हामीसँग उत्तर भएन। त्यसैले हामी बाध्य भएर बडे गुरुलाई छोड्न बाध्य भयौँ। उहाँले हामीलाई त्यसै जस्टिफाई गर्नुहुन्थ्यो। त्यति बेला पनि हामीलाई 3 वर्ष अगाडि शैलेन्द्र र महाप्रियातिर लाग्ने कि बडे गुरुतिर लाग्ने भन्ने पहिलो पटक ओशोधारामा आएको सानो दुर्घटनामा हामीलाई अवस्था आयो। ओशोको भाइ र बुहारी हुनाको नाताले, असाध्य सरल अकम्प साक्षी हुनाको नाताले ओशोको भाइतिर लाग्न मन छ धेरै। फेरि अहिलेको पछिल्लो समयको जीवन्त गुरुको कार्यक्रमको जो ढाँचा डिजाइनहरू बनाउनु भयो त्यो चाहिँ बडे गुरुको योगदान बढी छ त्यसमा। अनि हामी दुइटैलाई छोड्न मन छैन, रोज्नु एउटा हाम्रो बाध्यता बनिसक्यो।
बाध्यता।
अब जस्तो एउटा दुवै आमा बाको प्यार पाएर बसेको छोरछोरीलाई आमा र बामध्ये एउटा रोज्नै पर्ने भन्ने बाध्यता आयो भने आफ्नो भावअनुसार कि बाबालाई रोज्नुपर्छ कि आमालाई रोज्नुपर्छ, नत्र त चान्सै छैन। हामी आमा र बाबामध्ये एउटा रोज्नुपर्ने अवस्थामा पुगेपछि केही मित्रहरूले सद्गुरु शैलेन्द्र र मालाई रोजिदिनु भयो। यहाँ हामी अधिकांश धेरै मित्रहरू भन्नुपर्छ हाम्रै नेतृत्वमा नेपालमा ओशोधाराको निरन्तरता अगाडि बढ्ने घोषणा गऱ्यौँ र हामीले बडे गुरु सिद्धार्थ औलिया बाबालाई रोज्यौँ करिब 3 वर्ष अगाडि। यो निरन्तर यता आइराखेको थियो। अब जो हामीले पहिला दर्ता गरेको संस्था उतातिर गएको साथीहरूसँग पर्यो, हामीले ओशो सिद्धार्थलाई छोडेर आउने टिम जो छ त्यहाँ ओशोको भाइ स्वयं आउने भएपछि त्यो अलिकति जग्गा अलिकति आश्रममा हामी के विवाद गर्ने। 1986मा ओशो नेपाल आउँदाखेरि नेपाल बस्न चाहनुहुन्थ्यो, त्यति बेला हामीले राख्न सकेनौँ, एउटा ठुलो पश्चाताप छ।
हो।
आज ओशोको भाइ शैलेन्द्र आएर म नेपाल बस्छु भन्दाखेरि यो प्रपर्टी त ओशोधाराको हो भनेर हामीले विवाद गर्दा भविष्यले हामीलाई धिक्कार छ कि भन्ने भित्रको करुणापूर्वक हामीले हामीसँग भएको प्रपर्टी र त्यो पुरानो नाम उहाँहरूलाई छोडिदियौँ। त्यो त हामीले विवाद गरेको भए हामीसँग आउँथ्यो, हामी ओशोधारा थियौँ, उहाँहरूले त जीवन जागृति केन्द्र भनेर चलाइसक्नु भएको थियो, हामीले छोडिदियौँ, कानुनी हिसाबले पनि हामी छोड्यौँ। छोडेपछि हामीले ओशोधाराको अर्को नाम दर्ता गरेर अगाडि बढ्नु पर्थ्यो। तदर्थ समिति बनायौँ, 1 वर्ष बित्यो, 2 वर्ष बित्यो, 3 वर्ष बित्यो, सधैँ तदर्थ समिति बनाउने, सधैँ बैङ्क खाता नभइकन अगाडि बढ्ने, लेटर प्याड नहुने, छाप नहुने, कानुनी रूपमा नहुँदाखेरि नेपालको आफ्नै कानुन छ, नियम छ, ढङ्ग छ, परम्परा छ, शैली छ, नागरिकता छ, पासपोर्ट छ, यसरी जानु त्यति न्यायोचित हुँदैन भन्ने लागेपछि अधिकांश ओशोधाराका साधक साधिका, सल्लाहकार, वकिलहरू, न्यायाधीशहरूसँग बसेर हामीले कुराकानी गऱ्यौँ। अनि यहाँ संस्था त बनाएर जानुपर्छ, संस्था नभइकन जान हुँदैन भन्ने परामर्श आयो। आएपछि हामीले बडे गुरुलाई अनुरोध गऱ्यौँ, बाबा नेपालमा संस्था चाहिने भयो, एउटा दर्ता गर्न पर्यो भने पहिला त दर्ता गर भन्नुभयो। हामीले दर्ता गर्न भनेर सिडिओ कार्यालयमा पठाइसकेपछि म त्यसको अध्यक्ष नै छु निरन्तर। पठाएपछि उहाँलाई कसैले केही भनिदियो, तिमीहरूले कस्तो संस्था दर्ता गर्न आँटेको छौ, मलाई त्यो विधान पठाइदेऊ भन्नुभयो। हामीले विधान पठायौँ। एक महिनापछि त्यो विधान नेपाली र हिन्दी गरेर दुई भागमा बाँडिएर हामी कहाँ इमेल आयो। त्यो विधान हामीले हेर्दाखेरि त्यहाँ किटानी के गरेर लेखिया थियो भने माथि विषय वा प्रसङ्ग भन्नेमा ODNM Oshodhara Nanak Dham Murthal जनाउनेछ, ODNM भन्ने चाहिँ विषय प्रसङ्गमा थपिएर एउटा वाक्य थपियो। तलतिर चाहिँ ओशोधारा सङ्घ नेपालको सट्टा सिद्धार्थ ओशोधारा फाउन्डेसन नेपाल हुनेछ नेपालको संस्था भनेर ओशोधाराको ठाउँमा सिद्धार्थ भन्ने गुरुको नाम थपिएर आयो। नाममा पनि हामीलाई समस्या थिएन। अर्को के आयो, यसको केन्द्रीय कार्यालय काठमाडौँको सट्टा ललितपुरै हुनेछ भनेर आयो दोस्रो। तेस्रो के आयो, एकजना संयोजक एकजना अध्यक्ष गरी चलाइराखेका थियौँ हामीले, अध्यक्ष र संयोजक एउटै हुनेछ भनेर आयो। आएपछि महेन्द्र आचार्य श्रीले संयोजक छोडेर अध्यक्ष र संयोजक दुवै दिनुभयो मलाई, म अध्यक्ष संयोजक दुवै भएँ। फेरि भइसकेपछि एउटा कुरामा हाम्रो नेपालको कानुनले मानेन। के मानेन भने तलतिर 3 ठाउँमा लेखिएको थियो, सिद्धार्थ ओशोधारा फाउन्डेसन ओशोधारा नानक धाम मुर्थल हरियाणाको अभिन्न अङ्ग भएकोले यो कहिल्यै पनि नेपालमा स्वतन्त्र हुन सक्ने छैन भन्ने बुँदा तलतिर राखेर आयो। त्यो नेपाल सरकारको सिडिओ कार्यालयमा एनजिओ दर्ता गर्ने फर्म्याटभन्दा त्यो विपरीत भएर आयो। आएपछि यो त कदापि दर्ता हुन सक्दैन भारतको अधीनमा नेपालको संस्था भनेपछि हामीले सल्लाह गऱ्यौँ। त्यहाँ एउटा सानो यो मैले टिभीमा बोल्न ठिक थियो थिएन थाहा छैन, गुरुले हामीलाई एउटा के भन्नुभयो भने ललितपुरको सिडिओ कार्यालयमा एकजना कर्मचारी यो संस्था दर्ता गर्न मानेको छ अरे, त्यसैले छिटो दर्ता गर बरु कर्मचारी सरुवा होला भनेर हामीलाई हामीसँग वाट्सएप अहिले पनि म्यासेज छ निरन्तर भन्नुभएपछि हामीलाई अलिकति भित्र मिठो लागेन। नेपालमा छौँ, नेपालमा जन्मिया छौँ, भलै हामी गुरुको शिष्य त हो, गुरुको शिष्यको बिचमा देशको सीमाको सीमा त हुँदैन, तर पनि ब्याङ्क खाता खोल्नु पर्यो, प्यान भ्याट दर्ता गर्नु पर्यो, लेटर प्याड बनाउनु पर्यो, बिल बनाउनु पर्यो, रिसिप्ट बनाउनु पर्यो, नेपाल सरकारसँग कहीँ एग्रिमेन्ट गर्नु पर्यो चाहियो, दर्ता गर्न जाँदा त नेपाल सरकारको फर्म्याट मान्नु पर्यो। कोही एकजना कर्मचारी मान्न रेडी छ अरे, त्यसो भएको कारणले तपाईँहरू छिटो दर्ता गर्नुहोस् त्यहाँ मैले पठाएकै फर्म्याटमा भनेर उहाँले दिनदिनै प्रेसर दिन थाल्नुभयो। हामीले केही सरसल्लाह गऱ्यौँ, यो त हुँदै हुँदैन, यदि कसैले दर्ता गर्न मानेछ भने पनि भोलि कसैले सामान्य उजुर हालिदियो भने यस्तो डुप्लिकेट काम किन गरे भन्यो भने तपाईँहरूमाथि प्रश्न उठ्छ। भनेपछि हामीले बाबा यो संस्था त्यसरी दर्ता हुन सक्दैन, नेपालकै फर्म्याट अनुसार दर्ता गर्नुपर्छ, दर्ता पनि गर्नुपर्छ, नेपालको फर्म्याट अनुसार दर्ता गर्नुपर्छ, यसले भोलि हामीलाई धेरै गाह्रो पर्छ भनेर मैले म संयोजक पनि अध्यक्ष पनि मै भएर नाताले मैले गुरुलाई कुरा गरेँ। गरेपछि अनि यहाँ अरूसँग कसैलाई सोध्नुभयो, सोधेपछि यिनीहरूको इन्टेन्सन दर्ता गर्ने नै होइन, नत्र त कर्मचारी पनि रेडी छ, उहाँबाट आएको आयातित विधान पनि रेडी छ, किन दर्ता नगर्ने भन्ने गएपछि उहाँले एउटा वाट्सएपमा म्यासेज पठाउनु भयो, आज से नेपालमा कोही संस्था दर्ता नहीं करना है क्योंकि नेपाल भी हरियाणा से मुर्थल से देखना है भनेर एउटा म्यासेज पठाउनु भयो। हामीले भन्यौँ बाबा यहाँ त धेरै नै गाह्रो छ, यहाँ त चाहिँ भोलि गएर प्रश्न उठ्छ, व्यक्तिको नाममा खाता खोलेको छ ब्याङ्कमा, नेपाल सरकारको पशुपति विकास कोष लगायतको बागमती कोरिडोरमा आश्रम बनाउन जग्गा मागेका छौँ, हामीले निवेदन लेखेका छौँ, एग्रिमेन्ट गर्न बोलायो भने केमा एग्रिमेन्ट गर्ने, त्यसैले हामीलाई चाहिन्छ भनेपछि उहाँले संस्था दर्ता गर्न मिल्दैन, यहीँबाट हेर्ने हो, मलाई थाहा छैन भन्नुभयो। अनि हामीले गुरुलाई नसोधिकन हिम्मत गऱ्यौँ, एउटा संस्था चाहिँ फर्मलै दर्ता गरौँ, अब म त्यसको जिम्मेवारी बोक्छु, जोखिम बोल्छु, दर्ता गरौँ, ब्याङ्क खाता पनि खोलौँ, दुई चार पैसा पैसा भए ब्याङ्कमा पनि राखौँ, गुरुलाई यो कुरा थाहा नदिउँ, साधना गर्दै जाउँ या आन्तरिक काम चलाउँ भनेर दर्ता गरियो। 9 जना कार्य समिति भएर दर्ता गरियो, ओशोधारा सङ्घ नेपाल भनेर जे भनी आनिदिएको थियो त्यसै नाममा दर्ता गरियो।
9 जनामा को को हुनुहुन्छ?
म अध्यक्ष छु, म आचार्य श्री ओशो अखण्ड, उपाध्यक्ष आचार्य कृष्ण लम्साल हुनुहुन्छ, महासचिव आचार्य श्री पवन तिमिल सिन्हा हुनुहुन्छ, त्यतै पूर्व हाम्रो संयोजक पनि हुनुभएको आचार्य श्री ओशो महेन्द्र यसको कार्य समितिको सदस्य हुनुहुन्छ।
जी।
The rising नेपालमा सम्पादकको रूपमा लामो समयसम्म 28 वर्षसम्म काम गर्नुभएको ओशोधाराको साधक डाक्टर मुक्ति रिजाल यसको सदस्य हुनुहुन्छ। कोषाध्यक्षको रूपमा नेपाल राष्ट्र ब्याङ्कबाट 30 वर्ष लामो अनुभव गर्नुभएको, त्यहाँको डाइरेक्टर पनि हुनुभएको हाम्रो पोमनाथ गौतम, आचार्य पोमनाथ गौतम यसको कोषाध्यक्षको रूपमा हुनुहुन्छ। सचिवको रूपमा हाम्रो नागरिक उड्डयनमा काम पनि गर्नुहुन्छ, सायद अधिकृत हुनुहुन्छ, रोहिणा भट्टराई यसको सचिव हुनुहुन्छ। एकजना हाम्रो पुरानो साधिका र आचार्य पनि हुनुहुन्छ, समीक्षा पराजुली, उहाँ सदस्य हुनुहुन्छ। यसरी 9 जनाको हामीले पुरानो साधक साधिका मिलाएर टिम बनायौँ र यसलाई हामीले दर्ता गऱ्यौँ। अनि दर्ता गरेको 2-4 दिनपछि हामीलाई भित्र के लाग्यो भने दर्ता गरिसकियो, गुरुलाई के ढाँट्नु भनिदिउँ भयो गुरुलाई। यदि दर्ता गरेकै कारणले गुरुले रिसाएर, यहाँ त ओशोधारामा त कारबाही गर्ने चलन छ दुनियाँमा, यो अस्तित्वमा गुरुले शिष्यलाई कारबाही
यसबारेमा त अलगै गरौँला कुरा। हजुर हजुर
गर्ने भन्ने अन्त सिस्टम छैन। यहाँ कारबाही गर्ने जो सिस्टम छ यो मलाई ओशोधारामा लागेदेखि नै मन नपरेको सिस्टम थियो यो।
हजुर
गर्नुभएछ कारबाही भने कारबाही म खान्छु अध्यक्ष भए नाताले, गुरुलाई भनिदिउँ भनेपछि मैले महेन्द्र आचार्य श्रीलाई यो म भन्दिनँ तपाईँ सुनाइदिनुहोस् भनेको उहाँले गुरुलाई फोन हानेर गुरु ओशोधारा सङ्घ नेपालमा दर्ता भयो, को भयो अध्यक्ष?
हजुर।
अखण्ड अध्यक्ष भयो भनेपछि उसो भए म अखण्डलाई सोध्छु तेरो संलग्नता के छ भनेर सोध्नु भएछ।
भन्नु।
म यसको सदस्य छु, उसो अध्यक्षलाई म सोध्छु म भन्नुभएछ। मलाई तुरुन्तै म्यासेज आयो, 24 घन्टाभित्र तैँले ओशोधारा सङ्घ नेपाल किन दर्ता गरिस्, त्यसको स्पष्टीकरण मलाई दे भन्नुभयो। मैले वाट्सएपमा पठाएँ, बाबा म तपाईँसँग फोनमा कुरा गर्न चाहन्छु भनेपछि निर्वाचनको दिन थियो, हाम्रो स्थानीय चुनावको दिन परेको थियो त्यो। उहाँले भोलि बिहान इन्डियाको समयअनुसार ठिक 8 बजे मलाई फोन गर्नु भनेर म्यासेज लेख्नुभयो। त्यो चाहिँ नेपालको समयअनुसार 8:15 चान्सले हाम्रो डाक्टर मुक्ति रिजाल पनि म कहाँ यसो बिहान मर्निङ वाकको सिलसिलामा आउनुभएको थियो, हामी दुईजना बस्दै थियौँ। 8:14 गयो, मैले वाट्सएपमा बाबालाई फोन हाने, अखण्ड क्या है नेपाल के, ठीक है, बहुत ठीक है बाबा, आपका आशीर्वाद मिल रहा है, अच्छा से चल रहा है। नहीं एक बात पूछूं? पूछिए बाबा। आपने ओशोधारा संघ नेपाल नाम के दर्ता रजिस्टर किया है ना? हाँ बाबा रजिस्टर किया है। नहीं, सदगुरु का कड़ा निर्देशन था, नेपाल में नहीं करना है संस्था को, दिल्ली से देखना है, आपने क्यों दर्ता की? बाबा बैंक खाता नहीं है, एग्रीमेंट करने के लिए लेटर पैड नहीं, छाप नहीं, रिसिप्ट नहीं है, गैर कानूनी से कितना साल से चलाएंगे बाबा, बहुत कठिन हो गया है। नहीं नहीं आपका बात तो ठीक है, फिर भी सदगुरु का निर्देशन था ना, संस्था दर्ता मत करो, निर्देशन त उल्लङ्घन किया ना, उल्लङ्घन त किया बाबा। मैले यसरी भने। वो संस्था खारेज कर सकते हो? खारेज गर्न त सकिँदैन बाबा, खारेज गर्न बहुत मुस्किल है बाबा, नेपाल में लिक्विडेटर नियुक्ति करना पड़ता है, 35 दिन का सूचना निकालना है, फिर भी मेरा चाहिँ कार्य समिति का टिम है, साधारण सभा करना है बाबा, ये बहुत झंझट है बाबा। नहीं आप खारिज नहीं करते हो तो आपको कार्रवाई करना पड़ेगा। अखंड एक बात सुनो, मेरा हृदय में आपके प्रति प्रेम तो है, फिर भी आपको कार्रवाई करना पड़ेगा, क्या लगता? ठीक बाबा कार्रवाई कीजिए, आप जो कार्रवाई करते हैं मेरे लिए प्रसाद होता है बाबा, सदगुरु का कार्रवाई, मेरा कोही शिकायत नहीं है। यति नै बात भयो। भएपछि गुरुले हाँ कार्रवाई पर एक बात अखण्ड, क्या बाबा? जब ओशोधारा खारेज करके उसको चिठी भेट्ते हैं ना, वही दिन कार्रवाई फिर्ता लेता हूँ आपका। ठीक बाबा भने फोन राखेपछि राखेको 1 मिनटमा इङ्ग्लिसमा लेख्नु भएको छ, त्यही वाक्य छ, नेपालमा स्वामी अखण्डले ओशोधारा सङ्घ नेपाल नामको संस्था दर्ता गरेकोले उसलाई अहिले नै लागू हुने गरी ओशोधाराबाट निकालेको, निष्कासन गरिएको छ भनेर लेख्नुभयो। मलाई दुःख पनि लागेन, मुसुक्क मुस्कुराएँ। डाक्टर मुक्ति रिजाल सँगै हुनुहुन्थ्यो मेरो त्यो सुत्ने कोठामा। उहाँलाई साह्रै चित्त दुखेछ, बुढो मान्छे, डाक्टर मान्छे, अहिले पनि नेपाल सरकारको नीति निर्माण प्राधिकरणमा हुनुहुन्छ। उहाँलाई चित्त दुखेछ। प्रभुजी मैले किताब त धेरै पढेँ, यो अध्यात्ममा बुढेसकालमा तपाईँको प्रेरणाले लागेको थिएँ। एउटा गुरुले नेपालमा कानुनी संस्था दर्ता गरेको नाममा तँलाई कारवाही गरेँ भनेर जो चाहिँ फोन गरेर चाहिँ म्यासेज पठाउनु भयो, आफैले देखिदेखि घाँटीमा मार हानेको देख्दा चाहिँ साह्रै चित्त दुख रहेछ। यही हो अध्यात्म भने म आजबाट लाग्दिनँ हजुर, अध्यात्ममा छोडिदिन्छु भनेर जुरुक्क उठेर उहाँ निक्लिन लाग्नु। मैले भन्ने मलाई चित्त दुखेको छैन, तपाईँ के चिन्ता त गर्नुहुन्छ, नगर्नुहोस्, यो गुरुको करुणै मान्नुहोस् यसलाई, अब फेरि हामीले फरक एङ्गलबाट सोचौँला भनेर भनियो। त्यहाँबाट हामीले कार्यक्रमलाई अगाडि बढायौँ। यस्तो टोटल हिस्ट्री चाहिँ यस्तो खालको छ।
हजुरले अघि भन्नुहुन्थ्यो नि जुन हजुरलाई मन नपरेको कुरा भनेकै ओशोधारामा यो कारवाही गर्ने चलन छ, त्यसमा पनि अझ गुरुद्रोही भन्ने चाहिँ शब्द नै प्रयोग गरिन्थ्यो पहिला पहिला चाहिँ, अहिले गुरुद्रोही भन्ने चाहिँ शब्द प्रयोग भएन है हजुरलाई चाहिँ,
होइन, गुरुले गुरुद्रोही भनेर त लेख्नु भएन, उहाँ त ट्विटहरूमा त पछि लेख्नुभयो अरे, मैले त हेरेको छैन, पछि आयो अरे।
तर आशय चाहिँ त्यही हो। पछि चाहिँ आयो फेरि
त्यो उहाँले हामीलाई गरेको कारबाहीमा कहीँ पनि गुरुद्रोही भन्नुभएको छैन, क्लियरै लेख्नु भएको छ, नेपालमा ओशोधारा सङ्घ नेपाल नामको संस्था दर्ता गरेकोले निजलाई कारबाही गरिएको, यतिभन्दा बढी केही पनि लेख्नु भएको छैन।
कारणले
पछि महेन्द्रजीले चाहिँ बाबा अखण्डलाई कारबाही गरेपछि मलाई त सँगै यस्तो मिल्ने साथी, म त ओशोधारा बस्न सक्दिनँ भनेपछि उसले रिजाइनेसन गरेका कारणले महेन्द्र पनि ओशोधारामा छैन भनेर लेख्नु भएको थियो। अब कारबाही गर्नुभएको थिएन।
छैन भन्नुभयो, कारवाही चाहिँ उहाँलाई।
त्यसको 2-3 दिनपछि कसैले फेरि होइन अब उहाँलाई नै कारबाही गर्नुपर्छ, यहाँ त साधक साधिका अल्मलिन्छन् भनेर कतैबाट रिपोर्टिङ गयो अरे गुरु कहाँ र गुरुले फेरि अखण्ड र महेन्द्र दुवैलाई एक्सपेल गरेको छु भन्ने चाहिँ नोटिस जारी गर्नुभयो।
यहाँ नेपालमा चाहिँ जो हामीलाई कारवाही गरेर खुसी हुने केही मित्र थोरै साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ गुरुद्रोही हो, अपराध भयो भन्ने हिसाबले फेसबुक सेसबुक वाट्सएपमा
देखिरहेको छु म फेसबुकमा मजाले चाहिँ, कहिल्यै फेसबुकमा पोस्ट नगर्ने मान्छेहरूले पनि अहिले मजाले चाहिँ पोस्ट गरेको देखिरहेको छु म।
गर्नुभएको छ अरे भन्नुहुन्छ। म यससँग अधिकांश मैले यो अनावश्यक द्वन्द्वमा किन जाने भनेर उहाँहरूलाई अनफ्रेन्ड गरिदिएको छु, मैले चाहिँ देखाएको छैन।
हजुर।
अरूहरूले आज यस्तो हालेको छ उस्तो हालेको छ भनेर सुनाउनुहुन्छ, तर मैले चाहिँ इन्जोय नै गरेको छु, गाली गरेको छैन उहाँहरूलाई पनि।
अब आज चाहिँ यो विषयमा राम्रैसँग बुझ्नै पर्ने भएको हुनाले मैले धेरै प्रश्नहरू गर्नुपर्ने हुन्छ। अलिकति अगाडिको फर्स्ट फेजमा जाऊँ। यो कोरोनाले हामीलाई फेज भन्न सिकायो।
एकदम
फर्स्ट फेजमा जुन शैलेन्द्र गुरु र चाहिँ महाप्रियाजी छुट्टिएको जुन क्रम छ, त्यति बेला मैत्रेय गुरु अथवा मैत्रेय आचार्य श्री मैत्रेयजी पनि शैलेन्द्रजीको चाहिँ साइडमा त्यो खेमामा गएको, त्यो उहाँ बाहेकको अरू सबै फेरि सिद्धार्थजीको खेमामा रहेको कुरा थियो होइन।
एकदम एकदम।
त्यति बेला मैत्रेयजीलाई पनि धेरैले गाली गरे, धेरैले चाहिँ उहाँ पनि गुरुद्रोही हो, उहाँले नै वास्तवमा ओशोधारालाई चाहिँ ओशोधारामा यो गुरुद्रोह भन्ने चाहिँ टर्म चाहिँ के भन्छ क्वाइन गर्न लगाएको हो, उहाँले नै धेरैलाई चाहिँ गुरुद्रोहीको बिल्ला लगाउन चाहिँ सद्गुरुलाई चाहिँ प्रेरित गर्नुभएको हो भन्ने कुराहरू पनि आयो होइन। यस विषयमा चाहिँ के कस्तो छ हजुरको?
यस्तो छ, गुरुले कारवाही गर्ने परम्परा चाहिँ मैत्रेय आचार्य श्रीले गुरुलाई सिकाएर गरेको चाहिँ होइन। यहाँबाट सिफारिस गरेपछि गुरुले कारवाही गरिदिनुहुन्छ भनेर हिम्मत चाहिँ यहाँको सबैतिरको संयोजकहरूलाई भएकै हो।
सिफारिस
गुरुले पनि यसमा जस्तै नेपालको हकमा, बिहारको हकमा, देहरादुनको हकमा, छुट्टा छुट्टै देशहरूमा प्रदेशहरूमा त्यहाँको संयोजकलाई काम गर्न सजिलो होस्, कसैले द्वन्द्व गरेर बस्नभन्दा त्यहाँबाट बाहिर जाओस् भनेर संयोजककै सिफारिसको आधारमा कारवाही गरेको पनि केसहरू छ। त्यसैले मैत्री आचार्य श्री कारवाही पर्नुभन्दा अगाडि जो नेपालमा 4-5 जना कारवाही पर्नुभएको थियो, त्यति बेला मैत्री आचार्य श्रीको सिफारिसको आधारमा उहाँहरू कारवाही परिएको हो भन्ने कुरा व्यापक रूपमा आयो।
परेका थिए पहिला पनि
केही हदसम्म होला पनि। मैत्री आचार्य श्रीसँग जो जसले द्वन्द्व गरे, द्वन्द्व गरेर सङ्गठन चलाउन सकिँदैन, मैत्रीलाई सजिलो होस् भन्ने आधारमा गुरुले सिफारिसको आधारमा कारवाही गरेको पनि हुन सक्नुहुन्छ, यसमा होइन नभनौँ।
भनेर छोडे। त्यसमा चाहिँ भानु शर्माजी, रमेश नेपालजी, पथिकजी।
जस्तो टिएन पथिक हुनुभयो, केशव खड्का हुनुभयो, अब एकजना रमेशनाथ जोशी, उहाँ चाहिँ उहाँको शरीर छोडिसक्नुभयो।
हजुर हजुर।
यसरी 5-7 जना सिनियर आचार्य श्रीहरू पहिला कारवाही पर्नुभएको थियो। त्यसमा गुरुसँगको र मैत्री आचार्य श्रीको मिल्ती असाध्यै राम्रो भएको। उहाँहरू कारवाही भएपछि नेपालको संयोजकले गुरुसँग कारवाही फुकाउनलाई अनुरोध नगरेको, प्रतिरोध नगरेपछि पक्का पनि उहाँको पनि समर्थन रहेछ भनेर मान्छेहरूले बाहिरबाट अड्कल गर्न सक्ने कुरा त भयो। तर संयोजकले सिफारिस गरे पनि त गुरुले कारवाही त नगर्न सक्नुहुन्थ्यो। फेरि कारवाही जसले गर्यो कारवाही गर्ने पात्र नै मुख्य कुरा हो, सिफारिस गर्ने पात्र त संयोजक पनि हुन सक्थ्यो, नगरेको पनि हुन सक्थ्यो। पछि उहाँले मैले सिफारिस गरे होइन आचार्य श्री, गुरुले आफ्नै विवेकले देखा भनेर भन्नुभयो मैत्री आचार्य श्रीले।
यो ओशोको समयमा ओशोका अनुयायीहरूले पनि कहिलेकाहीँ ओशोलाई चाहिँ दुःख दिए, ओशोको नाम बदनाम पनि गराउने काम गरे, ओशोलाई मार्ने पनि प्रयत्न गरेको कुराहरू पनि आउँछ। ओशोले त्यसरी आफ्नो शिष्यहरूलाई एक्सपेल गरेको उदाहरण छ?
छैन। ओशोले मात्रै होइन, पूर्वीय पश्चिमा सभ्यताका जति ऋषिमुनिहरू, जति साधु सती सन्त हामीले हेऱ्यौँ, रामकृष्ण परमहंस, रमण महर्षि, गुरु नानक देव, कबीर, गोरख, राजा जनक, अष्टवक्र, जति यहाँ हजारौँ सन्तहरूको नाम लिन सकिन्छ। उहाँहरूको परम्परामा, उहाँहरूको ग्रन्थमा लेखिएको ठाउँमा शिष्यहरूलाई कारवाही गरेर आफ्नो संस्थाबाटै एक्सपेल गरेर निकालिएको भन्ने चाहिँ मैले अहिलेसम्म पढेको छैन। अब ओशो धारामा बडे गुरुले सिद्धार्थ बाहुले बाबाले कुनै एउटा दुधमा फोहोर चिज पर्यो भने यदि फोहोर चिज निकालेर फालेन भने दुध सिँगै फाट्छ, त्यसैले त्यहाँबाट निकालिदिनु कल्याण हुन्छ, यस्तो प्रकारको जस्टिफिकेसन दिएर उहाँले कारबाहीको परम्परा सुरुवात गर्नुभयो। मलाई सुरुबाटै के मन परिराखेको थिएन, सायद त्यो मैत्री आचार्य श्रीको कारबाही होस् अथवा एलपी भानु शर्माको कारबाही होस् अथवा चाहिँ टिएन पथिको कारबाही होस्, एउटा गुरु त करुणा नै करुणाले भरिएको। जस्तो अहिले हामीले नयाँ संस्था बनाएपछि फेसबुकतिर गुरुद्रोही भनेर हामीलाई अछुत प्राणी सरह गाली गलौज गरिराखेको छ एउटा सानो टिमले।
छ।
मेरोमा अकम्प, मैले कतै चाहिँ उनीहरूको बारेमा गाली गरेको पनि छैन, फेसबुकमा लेखेको पनि छैन।
होइन, त्यस्तै गरेर जस्तो रमेश नेपालले, भानु शर्माले कहिल्यै ओशोधारालाई गाली गर्नुभएको देखिँदैन नि।
एकदम
उहाँहरू आफ्नो तरिकाले जीवन विज्ञानलाई कति पुष्पित पल्लवित गराएर काम गरिरहनु भएको छ, कतिको मङ्गल गरिरहनु भएको छ उहाँहरूले। अर्कोतिर पथिकजीले आफ्नो काम गरिरहनु भएको छ, सबैले आफ्नो आफ्नो ठाउँमा मङ्गलकै कार्यहरू गरिरहेको देखिन्छ।
एकदम एकदम।
उहाँहरूले कसैको पनि कुभलो कहीँ ट्विट गर्नुभएको छैन कसैलाई नराम्रो। तर सद्गुरुले चाहिँ फेरि बार बार ट्विटहरूबाट चाहिँ ठुङ्गेको ठुङ्गै गरेको पनि देखिरहेको छ सिद्धार्थ औलियाजीले। र उहाँका पक्षपोषीहरू जो उहाँका पछाडि लागेर अहिले जुन हजुरहरू जस्तै शिष्यहरू जो सिनियर शिष्यहरू एक्सपेल हुँदाखेरि अब हाम्रो पालो आउने भयो, अब हामी चाहिँ ठुला हुन पाइने भयो भनेर चाहिँ उनीहरू उफ्रेको बुरुक बुरुक गरेको चाहिँ देखिन्छ।
त्यो त आश्चर्य मलाई के लागेको छ भने त्यो अवस्था 3 वर्ष अगाडि हामीलाई आएको थियो। मैत्री आचार्य श्री छोटे गुरुहरूलाई कारवाही गर्दाखेरि नेपालको अध्यक्ष संयोजक हुने अवसर हामीलाई आयो।
हजुर।
तर पनि हामीले त हामीलाई यो अवसर आयो भनेर आचार्य मैत्री आचार्य श्री लगायतको छोटे बाबाहरूलाई कहिल्यै पनि एउटा त्यो बेलाको फेसबुकको रेकर्ड हेर्नुहुन्छ भने पनि यति सौहार्दता, यति भावनात्मक, यति सम्मानपूर्वक छुट्यौँ हामी। पछिल्लो समय पनि त्यो मैत्री आचार्य श्रीको र छोटे बाबाको प्रशंसै गरिरह्यौँ हामीले। अहिलेसम्म मेरो ध्यान हलमा तपाईँ भित्र छिरेर हेर्नुभयो भने तिनटै गुरुको फोटो उत्तिकै सम्मानित छ।
देखियो। हो हो हो
आज बडे गुरुसँग छुटेको 3 महिना जति भयो, मेरो ध्यान हलमा उहाँको चरणको फोटो देख्नुभयो होला। त्यहाँ एकातिर ओशोको चरणको फोटो छ, एकातिर ओशो बडे बाबाको चरणको फोटो छ, एकातिर सुफी बाबा र बडे गुरुको फोटो छ, एकातिर त्रिवीरको फोटो छ।
हो हो हो।
मैले हटाएको छैन, म हटाउँदिनँ पनि। र त्यति बेला पनि मैत्री आचार्य श्रीहरूलाई हामीले एक शब्द पनि गुरुद्रोही पनि भनेनौँ, बदमासी नै भनेनौँ। हामीले त बरु के भन्यौँ भने ओशोकै करुणा होला, छोटे बाबाले कहीँ बोल्नु भए पनि छ, डाँकाहरू गुन्डाहरू चोरहरू फुटेर धेरै ठाउँमा बाँडिए भने यो देशमा यो सारा संसारमा तहै बाबा हुन्छ, दुःख हुन्छ, अशान्ति हुन्छ। तर गुरुहरू सन्तहरू बाँडिएर धेरै ठाउँमा फिजिए भने त धेरै मान्छेको बिचमा अध्यात्म बाँड्न सकिने भयो। एलपी भानु शर्माहरूले कारवाही भयो, केही समयपछि उहाँहरूले जीवन विज्ञान खोलेर जानुभयो, आज ठुलो पैमानमा काम गर्नुभएको छ।
भयङ्कर भयङ्कर, एकदम राम्रो कुरा हो।
अब तपाईँ टिएन पथिकले जग्गा जोड्नु भएको छ, के गर्नु भएको छ, केही साधक साधिकालाई उहाँले पनि आफ्नो हिसाबबाट जगाउनु भएको छ, सङ्ख्या छोडिदिनुहोस्।
छोडिदिनुहोस्। हो।
मैत्री आचार्य श्री छोटे बाबाहरूले भलै अहिले उहाँहरूको बिचमा पनि मिलजुल छैन, त्यहाँ पनि समस्या आएछ, मैले पछि थाहा पाएँ।
हजुर।
उहाँहरूले जो जीवन जागृति केन्द्र भनेर मैत्री आचार्य श्रीले नेपालमा ओशो फ्रेग्रेन्स भनेर छोटे बाबाहरूले मस्तो बाबाले जो इन्डियामा दर्ता गर्नुभयो, उहाँहरूले पनि सानै पैमानमा भने नि ओशोको देशना बाँड्नु भएको छ, सन्तहरूको देशना बाँड्नु भएको छ।
हो।
यो त मानव जगतको लागि त सुन्दरै कुरा हो नि। जस्तो अहिले हामी बडे बाबासँग रहेनौँ, हामी त बडे बाबासँगै छौँ। बडे बाबा हामीसँग रहनु भएन भनौँ न, हामीले त छोडेकै छैन, उहाँ हामीसँग केही समय रहनु भएन।
उहाँले आफ्नो मान्नु भएन।
जो बडे बाबासँग छु भन्नुभएको छ, उहाँहरूले पनि इमान्दारपूर्वक गुरुको देशनालाई लिएर गएर बढाएर अगाडि बढाए, त्यो पनि सुन्दर भयो। हामीले पनि त्रिवीरले नै दिएको, बडे बाबाले नै दिएको, ओशोले नै दिएको भण्डारबाट काम गरिराखेका छौँ त। यत्रो 3 करोड मान्छे नेपालमा छन्, 8 अरब मान्छे धरतीमा छ, यो त जति भए पनि कमी नै भएको छ क्या। अरू यस्तो सयौँ जन्मिनुपर्छ जसले अध्यात्म बाँड्न सकियोस्। आज धरतीमा 300-400 पन्थ छ, धार्मिक पन्थ छ, परम्परा छ, संस्कृति छ, अध्यात्म नै बाँड्ने त एकदमै कम छन्। त्यसमा हामी दुई चारवटा भयौँ त यो त सबैले गर्व गरेर गाली गर्नुको सट्टा एक अर्कामा कम्प्लिमेन्ट्रीको रूपमा सहयोग गर्नुपर्ने। मैले जस्तो अहिले कुनै बेलामा जति बेला हामी ओशोधाराको अध्यक्ष थिएनौँ, आचार्य श्री मात्रै थियौँ, तपोवन र हाम्रो बिचमा बोलचाल गर्न जान आउनै पाइन्थेन, लुक्न पर्थ्यो।
हो।
जब म अध्यक्ष भएँ, सोध्नुहोस् गएर अरुण स्वामीलाई, 2-3 पटक तपोवन गइयो, मिटिङ गरियो, नेपाल सरकारसँग सँगै मिटिङ गर्छौँ। मैले उहाँलाई भने पनि एक अर्कालाई प्रशंसा गर्न सकिँदैन भने गाली नगरौँ। तपाईँ हलमा बसेको बेला ओशोधाराको प्रशंसा गर्नुहोस्, म हलमा बसेको बेला तपाईँको प्रशंसा गर्छु।
आहा
मिल्छ। हामी ओशो मार्गीहरूको बिचमा सानो एउटा कमिटी बनाऊँ, इन्फर्मल कमिटी, त्यो ओशो प्रेमी भनेर त्यसको नाम राखौँ।
आहा
हामी महिना दिनमा एक दिन कफी पिउँ।
आहा
कहिले तपाईँ हाम्रो कार्यक्रममा आएर आधा घन्टा आफ्नो सन्देश दिनुहोस्, म तपोवन गएर तपाईँलाई आधा घन्टा सन्देश दिन्छु।
आहा।
मैत्री आचार्य श्री आएर चाहिँ हामीसँग भएको साधक त हिजोको उहाँको प्रोडक्सन हो, उहाँले आएर बोल्न पाउँदाखेरि उहाँलाई पनि गर्व आउँछ, उहाँ आएर आधा घन्टा बोल्नुहुन्छ।
हो, बिल्कुल। हो।
जो अहिले मैत्री आचार्य श्रीसँग छोडिनु भएको छ ती त हाम्रो प्रोडक्ट हुन्। 2006-7बाट त म आचार्य श्री छु, त्यहाँ गएर हामी पनि कार्यक्रम गऱ्यौँ भने कस्तो सञ्चार जाला, इनर्जी जाला।
हो।
यो प्रकारको इनर्जी दिन हामीले अब सुरुवात गर्नुपर्छ। अस्ति शिक्षा मन्त्रालयमा अन्तर्राष्ट्रिय योग दिवस मनाउने क्रममा मिटिङ चल्यो। एकजना डाक्टर राजु अधिकारी भन्ने योग शिक्षक हुनुहुन्छ।
हजुर, हो।
हामी कफी खाँदै थियौँ क्यान्टिनमा। उहाँले भन्दाखेरि मलाई आँसुबाट आँखाबाट आँसु आयो। उहाँले भन्नुभयो, तपोवन ओशोधारा लगायतको सङ्घ संस्थामा बोलचालै थिएन, जान आउनै मिल्थेन। हजुर ओशोधाराको अध्यक्ष भएपछि त अहिले भट्टाभट दुईजना मिलेर फोटो खिचेको जावत आए भएको देख्छु। तपाईँको त्यो छाती देखेर मलाई गर्व लाग्छ अहिले। उहाँले भन्नुभयो, ओहो
विशुद्ध एकदम म त्यो कुरामा टोटल्ली अग्री गर्छु। पहिला म पनि त ओशोधाराको सन्यासी हुँ र पहिले पहिले चाहिँ म त गायक पनि हो, सङ्गीतको विद्यार्थी पनि।
म जान्दछु हजुरको।
अनि तपोवनमा मलाई कहिलेकाहीँ चाहिँ आनन्द अरुण स्वामीजीले विशेष विशेष कार्यक्रम हुँदाखेरि कृष्णमोहन स्वामीजीको थ्रुबाट मलाई फोनै आउँथ्यो, ल एउटा कार्यक्रम छ भजन गाउन आउनु पऱ्यो भनेर। म जान्थेँ, त्यहाँ भजन गाउँथेँ, सबैले प्रेम गर्नुहुन्थ्यो। मलाई त फेरि माला पनि दिनुभएको आनन्द अरुण स्वामीजीले नै हो पहिलोपल्ट। अनि त्यसपछि यति धेरै चाहिँ खुसी लाग्थ्यो त्यहाँ गएर गाउँदा। तर त्यहाँ गाएको भिडियो युट्युबमा आयो भने, फोटो युट्युबमा फेसबुकमा आयो भने यतातिरका ओशोधाराका साधकहरूले अर्कै दृष्टिले हेरेको पाउँथेँ म। र इभन तपाईँको चाहिँ ओशोधाराको आश्रममा आउँदाखेरि कता कता एउटा चाहिँ त्यो यो त ओशोधारा छोड्यो क्या हो यसले भन्ने खालको त्यो भाव मैले पाउँथेँ कि। यसरी चाहिँ त्यस्तो खालको वातावरण थियो भने जब फ्रेग्रेन्स बनिसकेपछि मैले देखेँ कि हजुरहरू त्यता गएको, उहाँहरूसँग भेट गरेको, त्यो देख्दा बडा खुसी लागेर आयो। हो, यो त पहिल्यैदेखि हुनुपर्ने थियो आखिर एउटा।
मैले बडे गुरुलाई कन्भिन्स नै गरेँ, फोन हाने, बाबा नेपाल सरकारले ध्यान प्रोटोकल बनाएको छ, शिक्षा मन्त्रालयले 7 जनाको सानो कमिटी बनाएको छ, ध्यानको बारेमा किताब लेखेर त्यसलाई एक कक्षादेखि युनिभर्सिटीसम्मको विद्यार्थी, एक वर्षदेखि मृत्युसम्मको मान्छेहरूलाई कसरी ध्यान बाँड्न सकिन्छ भन्ने बारेमा एउटा प्रोटोकल बनायो।
हजुर।
प्रोटोकलमा 7 जना विज्ञ मान्छेहरू राख्यो। तपोवनबाट अरुण स्वामीलाई राख्यो, ओशोबाट मलाई राख्यो, अरू चाहिँ टियुका डिनहरूलाई यस्तो राखेर बनायो। म त एलपी भानु शर्मासँग कारबाही परेको भए पनि, अरुण स्वामीसँग कारबाही परेको भए पनि, टिएनपथी कारबाही गरेको भए पनि मैले त्यो जिस्ट लिन त मिटिङमा उपस्थित हुनुपर्ने स्थिति आइसक्यो, राज्यले पत्यायो मलाई भनेर भनेपछि उहाँले एउटा उदारता चाहिँ के गरिदिनु भने, नै नै आप लोग सकते हो, आपके लिए छुट है। एउटा कुरा चाहिँ उहाँले त्यति बेला मलाई त अब राज्यले नै पत्याएको मान्छे परिस, त्यसो भए कारणले त्यो गर्न सक्छस् भन्नुभयो। तर पनि मेरो भित्रबाट मेरो चाहना नभएको भए म त्यसो गर्दा नि गर्दैन थिएँ। चाहना भयो, त्यसपछि मैले त्यही बहानामा कहिले अरुण स्वामी हामी कहाँ आउने, कहिले अरुण स्वामी कहाँ जाने, इन्टेन्सनीले मैले फोटो खिचेको, फोटो खिचेर मैले फेसबुकमा हालेर ए आज अरुण स्वामीसँग मिटिङ भयो भनेर मैले एक्सपोज गरेँ।
हो, हो,
मलाई मान्छेहरूले अनेक एङ्गलबाट कुरा गर्थे, ए बाबा नेपालमा उहाँले साधनाको गहिराइ कति बुझ्नु भएको छ, साधकलाई के दिनुभएको छ, त्यो नाप्नु त्यो अर्को कुरा नाप्ने हामी को हो, जरुरी छैन।
हो, छैन।
कमसेकम हजारौँ लाखौँ मान्छेलाई उहाँले शिष्य बनाएर एउटा त्यत्रो आश्रम चलाउनु भएको छ, त्यो that is great. त्यो त हामीले खुसी हुनु पर्यो। ओशोधाराले यति ठुलो चाहिँ आध्यात्मिक मार्ग लैरहेको छ, त्यो त अरुण स्वामी पनि खुसी हुनु पर्यो। यो चिजको खुसियाली अब किन नबाँड्ने भनेर सुरुवात नै हाम्रो पालामा भएको कारणले
भनेपछि एक किसिमले ओशोधारा फुट्नु भनेको नेपालका ओशो प्रेमीहरू जुट्नु पो अब जस्तो भयो है।
म त त्यस्तो लाग्छ। म त ओशो प्रेमी ग्रुप भनेर यावत मैत्री आचार्य श्रीबाट को टिमबाट कोही, टिएन पथिकजीकोबाट कोही, तपोवनबाट कोही, ओशोधाराबाट कोही, यतिसम्म कि अहिले हामीलाई गुरुद्रोही भनेर जो भनिरहनु भएको छ, टिम त निकै सानो छ, त्यो थोरै जानु भएको छ त्यता, हामीलाई नै गुरु मानेर भरोसा मानेर सबै साथी यता बसिदिनु भएको छ।
हजुर, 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 हजुर,
उहाँहरू आफ्नो अस्तित्वमा छु भन्नुहुन्छ भने पनि अब अहिलेका बडे गुरुको टिम भन्नेका मित्रहरूबाट नि एकजना आउनुहोस्, एउटा साझा टिम बनाऊ। एकअर्कालाई गाली गलौज गर्ने हामीसँग समय पनि छैन, उमेर पनि छैन, हाम्रो वृत्ति पनि होइन क्या।
बिल्कुल, एक्ज्याक्टली,
त्यसो गर्ने भए त हामी राजनीति गरे भयो, व्यापार गरे भयो, होइन, सारा ठाउँबाट वाक्क भएर दिक्क भएर जीवनसँग दिगदारी भएर सुसाइड गर्न तयार भएको मान्छे अध्यात्ममा आउँछ।
हो, राइट, बिल्कुल,
अध्यात्ममा नि एकअर्कालाई गाली गरेर गुरुद्रोही, त चोर, त ठुलो, म सानो भन्यो भने मान्छेले राहत कहाँबाट पाउने क्या?
हो,
यो खालको करुणा यदि तपाईँ हाम्रो बिचमा छैन भने हामी कसरी आचार्य, हामी कसरी गुरु, हामीले ओशोको माला किन लाउने, यत्रो विराट आकाशमा हामीले अध्यात्म कसरी बाँड्न सक्छौँ?
एक्ज्याक्ट,
त्यसैले भँगेराको जस्तो छाती होइन, विराट सागरको जस्तो छाती बनाएर सकिन्छ टोटल नेपालमा भएको, संसारभरि भएको अध्यात्म मार्गीहरूको बिचमा युनिटी गरौँ, यो नि सम्भव छ।
आहा,
सकिँदैन भने ओशो मार्गीको बिचमा प्रेम त छरौँ।
एक्ज्याक्टली,
यो चाहिँ हामीले नै सुरुवात गरेको। साँच्ची भन्नुहुन्छ भने यो मैले आफू क्रेडिट लिन आँटेको होइन, तपाईँहरूलाई थाहा छ, यसो सुरुवातै मैले गरेको। ल हेर्नु होला, 1-1.5 वर्षभित्र सारा ओसो मार्गीहरू एउटै मिटिङ गर्छन् रे, एउटा गुरु अर्कोकोमा, अर्को गुरु अर्कोकोमा गएर बोल्छन् रे भन्ने अवस्था तपाईँलाई अन्तर्वार्ता म बताइदिन्छु यो कुरा, त्यो दिन आउनेवाला छ।
आहा, वाह, धेरै राम्रो, धेरै राम्रो। होइन, यो एउटै गुरुको शिष्य हो, एउटै गुरुको परम्परा हो, त्यही गुरुका शिष्यहरूमा बिचमा यो पानी बाराबारको जुन कुरा जुन भयो थियो, अब त्यो टुट्नुपर्छ, टुटेको छ, बहुत खुसी लाग्यो। यो ओशोधारा फुट्नाले नै यो जुन एउटा चाहिँ इनिसिएटिभ भयो नि, बहुत राम्रो कुरा हो, यो त धेरै राम्रो कुरा हो। यो अहिलेको यो परिप्रेक्ष्यमा यो ओशोधाराका जुन सुरुको फेजका साधकहरू कतिपयसँग मैले कुरा गर्दा अब म ओशोधारामा रहिनँ, त्रिवीरहरूप्रति नै श्रद्धा छ, म टुटेको फुटेको त्रिवीरलाई देख्न सक्दिनँ, त्यसले गर्दा अब म ओशोधाराकै कार्यक्रममा जान छोडिसकेँ, म आफ्नो तरिकाले ओशोलाई प्रेम गर्छु, ओशोलाई सुन्छु, ओशोको कार्यक्रम जसरी गर्ने हो म साधना गर्छु, अब मलाई कुनै पनि ग्रुपसँग लिनु दिनु छैन भन्ने सबैभन्दा धेरै चाहिँ मान्छे छ। त्यस्ता साधकहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो छ, म अहिले अस्ति मात्रै पनि धनगढी गएर आचार्य श्री ओशो महेन्द्र र म धनगढी गयौँ, टिकापुर आयौँ, नेपालगञ्ज आएर म हिजो मात्रै काठमाडौँ आएँ। म भोलि नै जनकपुर जाँदैछु। जनकपुरबाट लाहान, लाहानबाट इटहरी, इटहरीबाट झापाको दमक, दमकबाट चाहिँ म फेरि झापाकै प्लेनबाट काठमाडौँ फर्किन खोजिरहेको छु। म देशभरि अहिले हिँड्ने काम जारी छ।
हजुर
हामीले सबै ओसो प्रेमी, ओसो प्रेमीभन्दा बाहिर पनि कोही गुरु छ, अध्यात्म छ भने उहाँहरूलाई पनि भेटेर त्यहाँको जनप्रतिनिधित्व, जस्तो म पश्चिम गएको बेला अहिले स्वतन्त्र निर्वाचित हुनुभएको चाहिँ मेयर गोपी हमाल धनगढीको, उहाँलाई पनि भेटेँ मैले।
हजुर।
ल है, सारा देश विकासको योजना हजुरसँग होला, अध्यात्मको भित्रको शान्तिको तृप्तिको योजना हामीसँग छ है भने साह्रै नै welcome गर्नुभयो, खुसी नै हुनुभयो। यसरी देश दौडा जानुको पछाडि ओसो मार्गीहरू जो कतै खुम्चिएर बस्नु भएको छ, गुरुहरू फुट्नुभयो, आचार्यहरू फुटे, धेरै पन्थ बन्यो, अब के लाग्ने भन्ने साथीहरूलाई पनि एउटा सन्देश दिन के हिँडेको भने हामी कहीँ फुटेको छैन, चेतना कहिल्यै पनि फुट्दैन। आज तपाईँ हामीले एकातिर छोटे गुरु हुनुहुन्छ, एकातिर बडे गुरु हुनुहुन्छ, आचार्यहरू पनि डिभाइड छ भनेर भन्नुभएको छ। आज ओसो पनि त हुनुहुन्न, आज बुद्ध पनि त छैन शारीरिक हिसाबले, आज कृष्ण पनि छैन, आज महावीर पनि छैन, राजा जनक पनि छैन, अष्टवक्र पनि छैन, के उहाँहरू गुरु होइन त? शरीरमा भए हामीसँग भए गुरु हुने, हामीसँग नभए त गुरु होइन भन्ने चेतना जो हाम्रो छ, हामीले त्यसलाई बदल्नुपर्छ। अब हामीले बदल्नुपर्छ।
आहा, कस्तो सुन्दर।
त्यसैले म त भन्दैछु ओसो धाराको, ओसोले दिएको आध्यात्मिक खजनाको मेन स्ट्रिमको रेस्पोन्सिबिलिटी अब हामी लिन्छौँ। जहाँ बुद्ध जानुभयो, जहाँ कृष्ण जानुभयो, जहाँ ओसो जानुभयो, जहाँ सद्गुरु त्रिवीर जानुभयो, त्यहाँ तपाईँहरूलाई पुर्याउने जिम्मेवारी हाम्रो। म घोषणै गर्छु हजुरको टेलिभिजन मार्फत, जिम्मेवारी हाम्रो।
हजुर।
बुढो भइसक्यो, हाम्रो त उमेर कति होला, अब जति गुरुहरूबाट आएको खजाना अब हामी दिन्छौँ। कुनै पनि गुरुलाई गाली नगरौँ, आफ्नो घरमा भएको फोटोसोटो पनि नहटाउँ, सधैँ उठेर रेस्पेक्ट पनि गरौँ।
हजुर।
तपाईँलाई कहिले कहिले तपोवन जान मन लाग्छ, जानुहोस्। तपाईँलाई कहिले कहिले मैत्री आचार्यतिर जान मन लाग्छ, त्यहाँ पनि जानुहोस्।
आहा।
कहिले कहिले तपाईँहरूलाई मुर्थल जान मन लाग्छ, त्यहाँ पनि जानुहोस्। छोटे बाबाहरूले हिसारमा आश्रम बनाउनु भएको छ अरे, त्यहाँ पनि जानुहोस्। फेरि मेन आध्यात्मिक चाहिँ आचार्य श्री गुरु जे भन्नुहुन्छ आउनुहोस्। नेपालीमा बोल्छौँ हामी, नेपालीमा पैसा लिन्छौँ हामी, कानुनी रूपमा दर्ता गरेको संस्था छ हामी, ब्याङ्क खाता छ, नेपालमा बस्छ।
र नेपालमा तिरेको पैसा नेपालमै रहन्छ अब।
हामी ओसोधाराकै आश्रम बनाउँछौँ, नेपाल सरकारसँग मिलेर हामी काम गर्छौँ। मेन स्ट्रिम यो हुनेवाला छ, हेर्दै जानुहोस्, हुन्छ। फेरि हामी एउटा इन्टेन्सन असल हिसाबले हामी लागिरहेका छौँ। हामी कुनै त्रिवीरलाई घृणा होइन, प्रेम पनि गर्छौँ, उहाँहरूको फोटो पनि राख्छौँ, होइन।
आहा, हो।
गुरु भनेको त शरीर होइन नि। आज हामीले मानिरहेको बडे गुरु जो हामीले गुरु मान्यौँ भन्नुभएको छ, जसले छोड्यौँ भन्नुभएको छ, गुरु पनि त केही वर्षपछि त शरीर छोड्नुहुन्छ कि उसो भए त्यसपछि कहाँ जाने त?
हजुर, छोड्नुहुन्छ।
हाम्रो गुरु रहेन त। गुरु शरीर होइन, गुरु चेतना हो, गुरु ज्ञान हो, गुरु आत्मा हो, गुरु अध्यात्म हो, गुरु बोध हो। बडे गुरु कहाँ छ? यहाँभित्र। जसले हृदयभरिभित्र बडे गुरु छोटे गुरु त्रिवीर देख्यो, उसको सदा सदा गुरु रहन्छ। जसले गुरुलाई मासुको थुप्रो अथवा शरीर देख्यो, त्यो त केही वर्षपछि त कसैले पोलिदिन्छ, छुटेर जान्छ। त्यसपछि त उहाँहरूको अवस्था त बिचल्ली हुने भयो नि। जसले छोटो गुरुलाई मानेका छन्, छोटे गुरु पनि कुनै दिन रहनुहुन्न। जसले बडे गुरु मानेका छ, बडे गुरु पनि कुनै दिन रहनुहुन्न। उसो भए त्यसपछि कहाँ जाने त? समस्या आउँछ। हामी त हिजो पनि त्रिवीर मानेका थियौँ, आज पनि त्रिवीर मानेका छौँ, भोलि पनि त्रिवीर मान्छौँ, शरीरमा भए पनि मान्छौँ, नभए पनि मान्छौँ। हामी त हृदयमा मान्छौँ।
आहा।
त्रिवीरलाई पनि हृदयमा राखेका छौँ, ओशोलाई पनि हृदयमा राखेका छौँ, कृष्ण पनि, बुद्ध पनि, महावीर पनि, कबीर पनि, गोरख पनि, बुद्ध पनि हृदयमा हुनुहुन्छ। त्यहीँ छ गुरुको चरण कमल। यही हो शिष्यले, साधुले, सन्तले, गुरुले आजको मान्छेलाई सिकाउने। जो फ्रस्ट्रेट भएर बस्नुभएको भन्नुहुन्छ, म अहिले चाहिँ नामै नलिउँ, म प्यासिभ भएर रुने ठाउँ पनि पाइएन, गुरुहरू फुट्नुभयो, आचार्यहरू फुट्नुभयो भन्ने साधक साधिका हिजो अस्ति यहीँ आउनुभयो।
हो
तपाईँहरूले मेरो फेसबुकमा फोटो हेर्नुहोस्, मैले यहाँ चाहिँ गुरुको शब्द बजाएर ध्यान हलमा ध्यान गराएँ।
हो हजुर हजुर।
कुवा कुवा ती रुनुभयो, सायद हाम्रो माझी दङ पर्नुभयो होला रुवाको देखेर।
हो अँ
भन्नुभयो आचार्य श्री अब पहिला कता कता लागेको थियो, माइन्ड नगर्नुहोस्, अब तपाईँहरूसित आउँछौँ, हामी साधना गर्छौँ, तपाईँहरू मेन स्ट्रिम बनिदिनुपर्छ भन्नुभयो।
अँ अँ
आउने जाने कुरै छोडिदिनुहोस्, तपाईँ मैत्री आचार्य श्रीतिरै बस्नुहोस्, साधना गर्न हामीबाट आउनुहोस्, साधना गर्नुहोस्, फेरि त्यहीँ जानुहोस्।
अँ आहा।
हामी कहाँ आउनु पर्दैन, हामी कहाँ जान पनि पर्दैन, अब हुन परेन।
कसैको हुन परेन अब।
किन हुनुहुन्छ तपाईँ? साधना गर्न हामी कहाँ आउनुहोस्, जर्सिङ पौवातिर कहीँ जानु छ भ्रमण टुर, हामीसँग आउनुहोस्, हामी कार्यक्रम बनाउँछौँ। छोडे भने फेरि उताबाट हेला गर्लान्, यतापट्टिले फेरि अति नै अन्त गएको मान्छे आयो भन्लान्। जहाँ हुनुहुन्छ नछोड्नुहोस्, त्यहीँ बस्नुहोस्, साधना गर्न आउनुहोस्। कति मजा। रुनुभयो, पेटभरि रुनुभयो आचार्य श्री, अब हामी चाहिँ रुने ठाउँ पनि पाएको थिएनौँ, तपाईँहरूले ओशोधारा बनाइदिनु भयो, हामी आउँछौँ। यतापट्टि आएपछि अस्ति नै अन्त गएको भनेर हेला नहोस् है भने, हेला होइन, सम्मान। सारा गएको 20 वर्षबाट क्लास तपाईँहरूलाई हामीले लिएर साधक बनाउने, तपाईँहरू हामी कहाँ आउँदा हेला हुन्छ, उच्च सम्मान गरेर जान्छौँ।
हो।
कसैप्रति हाम्रो गाली गलौज हाम्रो फेसबुकमा रहँदैन, हामी अरू पनि गर्दा भावना रूपमा गाली गर्दैनौँ।
अनि यो अहिले चाहिँ हजुरहरूलाई कारवाही भएकोमा बडा खुसी भएर नाचेर चाहिँ फेसबुकमा पोस्ट गर्नेहरू छन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
भगवान् गौतम बुद्धले आफ्नो शिष्यलाई एउटा अर्ती दिनुहुन्थ्यो, तिमीहरू बाहिर गएपछि शत्रु मित्रु मानिस गाईबस्तु प्राणी ढुङ्गा माटो देखे पनि भवतु सर्व मङ्गलम, सबैको कल्याण हो भनिदिनु, कल्याण मात्रै, कल्याण मात्रै, सबैको मङ्गलको कामना गरिदिनुहोस् भन्नुहुन्थ्यो।
सब मङ्गलम।
शिष्य बुझ्दैन थिए, शिष्यले भन्थे भगवान् के हामीले कल्याणको कामना गर्दैमा यो दुनियाँ कल्याण हुन्छ र? हामीलाई त्यस्तो लाग्दैन। बुद्ध मुसुक मुस्कुराएर भन्नुहुन्थ्यो, होइन, तिमीले कल्याण भनेर भनेको कल्याण हुन्छ कि हुँदैन, तुरुन्तै हुन्छ कि पछि हुन्छ, त्यो फरक कुरा हो। मुख्य कुरा तिमीले अरूको कल्याण गर्न सक्यौ भने तिम्रो कल्याण चाहिँ तत्कालैबाट सुरु भइहाल्छ। किनकि अरूको कल्याण गर्न सक्ने हृदय चानेचुने हुँदैन, हेर्नुहोस्।
आहा। हो हो हो।
त्यसैले तिमी अरूको कल्याण भनिदियो, तिम्रो हृदयमा परिवर्तन आइहाल्छ, भावना परिवर्तन आइहाल्छ। म त जसले गुरुद्रोही भनेर दिनदिनै फेसबुकमा गाली गर्नुभएको छ, कटिङ गरेर मलाई पठाइदिन्छन्, उहाँहरू बडो बुद्ध इन्लाइटेन भएको अरे, हामी चाहिँ काम नै काजको अछुत, जस्तो चाहिँ पहिला छुवाछुत प्रथा थियो नि, त्यतै हामीले छोएको पानी चल्दैन।
हो हो हो।
यस कुमारले गीत गाएको छ नि, मैले छोएको पानी चल्दैन, अखण्डले महेन्द्रले छोएको चाहिँ पानी चल्दैन भन्ने हिसाबले जो गाली गर्नुभएको छ, उहाँहरूप्रति त मेरो त दया, प्रेम, करुणा सिवाय केही पनि छैन।
हो।
म त भन्छु उहाँहरूको कल्याण होस्, उहाँहरूको राम्रो होस्, परमात्मा उहाँहरूलाई सुन्दर बनाइदिनुहोस्। जिसस क्राइस्टलाई लिएर गएर कोर्रा कोर्राले हानेर गोदेर घाइते बनाएर 10-12 जनाले लिएर गएर क्रुसमा काँटी ठोके, या लामो फलामो काँटी रगत ताम्मे भयो, एकै पटक बिचरा उहाँ त परमेश्वरको पुत्र भन्नुहुन्थ्यो आफूलाई, आकाशतिर फर्किनु भयो, परमात्मा परमेश्वर यही दिन देख्नलाई मलाई पठाएको, रोएर रगत ताम्मे भएपछि दुख्यो शरीर भन्नुभयो। ऊ ती बेलै होसमा आउनुभयो, भन्नुभयो जसले मलाई काँटी ठोक्यो त्यसको पनि कल्याण होस्, परमात्मा यसको पनि कल्याण, तेरा मर्जी पुरा होस्। सायद परमात्माकै निर्देशनले त उसले काँटी ठोक्यो होला।
हो त।
उति बेलै उहाँले कल्याणको कामना गरिदिनु भयो। जसले आज महेन्द्र आचार्य श्रीलाई मलाई ओशोधारा जो हामी आधिकारिक रूपमा छौँ, गर्व लाग्छ मलाई, गाली गर्नुभएको छ, उहाँहरूको समाजको लेभल उहाँहरू जे छ त्यही दिने त रहेछ भने क्या।
हो।
भगवान् गौतम बुद्धलाई आएर प्याच थुक्दिए, गालामा खकारै समेत पछाडि अगाडि बस्ने शिष्यले मुर्गी ताकेर हिर्काउनु खोजे। बुद्ध त यसो गरेर पुछेर मुसुक्क मुस्कुराउनु भयो र भन्नुभयो नरिसाउनुहोस्, बिचरा कसैले खादा लगाइदिए, कसैले अबिर लगाइदिए, कसैले गोडामा आएर ढोगे, बिचरो खाली हात आएको थियो, उसँग थुक रहेछ क्यारे, खकार रहेछ क्यारे, कमसेकम त्यो त दियो, जोसँग जे छ त्यही दिने त हो। घृणा हुनले घृणा दिन्छ हजुर, प्रेम हुनले प्रेम दिन्छ। तपाईँ त फेसबुकमा गाली गलौजबाट तपाईँ ओशोधाराको साधक पनि हुनुहुन्छ, यति ठुलो पत्रकार हुनुहुन्छ, मेरो अनन्य मित्र हुनुहुन्छ, तपाईँले त्यो फेसबुकतिर हामीहरूलाई गाली गरेर देख्दा मजा त हजुरलाई पनि लागेन नि।
छैन, मलाई उहाँहरूप्रति नै दया जागेर आयो। र कस्तो अब चाहिँ र भित्र त्यो हरेक व्यक्तिभित्र भएको त्यो राक्षसपन हुन्छ नि, त्यो क्याथार्सिस हुन्छ नि, यस्तो बेलामा निस्कियो कि अरू बेलामा चाहिँ ध्यानी भनेर अभिनय गर्ने मान्छेहरू यति बेला चाहिँ चुक्नुभयो।
त्यसैले
जुन तरिकाले हजुरले अहिले चाहिँ प्रस्तुति दिइरहनु भएको छ, जुन तरिकाले अभिव्यक्ति गरिरहनु भएको छ, जुन तरिकाको त्यो प्रेम लभालभ बगेको दर्शकले पनि महसुस गर्न सक्नुहुन्छ, त्यो प्रेम कहाँ गयो?
एकदम
गुरुले सिकाएको प्रेम खै? गुरुले सिकाएको प्रेमै होइन त?
ओशोले यही मान्छेभित्र राक्षसीपन देखेर 1970-71मा आएर डाइनामिक ध्यान बनाउनु भयो, 90 मिनटको आफै बसेर साउन्ड सिस्टम राखेर उहाँले त्यसमा यसरी चिच्याउन कराउन लगाउनु भयो त्यो कथार्सिस भन्ने पार्ट। बाहिरबाट देख्ने मान्छेहरू यिनीहरू पागल भएछन् भनेर हस्पिटल लाने प्रकारको ध्यान छ त्यसमा। यही आज जो हामीलाई गाली गरिरहनु भएको छ मेरा अनन्य मित्रहरू, उहाँहरूलाई 50औं 100औं क्लास लिएर हामीले आज उहाँहरूलाई गाली गर्ने ठाउँ पुर्याएछौँ।
हो हजुर।
म अहिले पनि देख्छु उहाँहरूले डाइनामिक जस्तो ध्यान 2-3 महिना लगातार गरेर कथार्सिस गरेपछि त्यो भित्रको कुण्ठा सिद्धिन्छ। त्यो फेसबुकमा जो फाल्नु भएको छ त्यो पनि कथार्सिस हो प्रभु, यसले उहाँहरूलाई निखार्छ होला, सायद राम्रो बनाउँछ। ओशोको आशीर्वाद उहाँहरूलाई मिलोस्।
नेपालको जनता र नेपाली ओशो प्रेमीहरूको प्रेम मैले यसो हेर्दा विचार गर्दा ओशो सिद्धार्थ गुरुको भारतमा राष्ट्रिय लेभलमा त्यो लेभलको पहिचान छैन जुन पहिचान नेपालमा बनेको छ। जुन लेभलमा नेपालका वरिष्ठ वरिष्ठ पत्रकारहरूले उहाँको अन्तर्वार्ता लिए, नेपालका मेन स्ट्रिम मिडियामा उहाँहरूका अन्तर्वार्ताहरू आए, त्यो लेभलमा भारतमा पहिचान छैन उहाँहरूको। त्यो लेभलमा पहिचान दियो नेपालले। आज नेपाललाई चाहिँ नेपालकै नाममा संस्था दर्ता हुँदाखेरि उहाँहरूले जुन यो गरिरहनु भएको छ, यो बडा नमिठो त भयो नै, तथापि नेपाली जनताहरूको चाहिँ तर्फबाट, नेपाली ओशो प्रेमीहरूको तर्फबाट यदि उहाँसम्म यो भिडियो पुगेछ, उहाँले सुन्नुभएछ भने उहाँलाई केही भनौँ न प्लिज।
मलाई अचम्म दुःख चाहिँ के लाग्छ भने नेपालमा राणा शासन गयो, पञ्चायत गयो, बहुदलीय व्यवस्था पनि गयो, गणतन्त्र जो आयो, गणतन्त्र आएपछि गणतन्त्रको संविधान बनाउने क्रममा पहिलो संविधान बनाउने सभा तुइयो, दोस्रो पटक निर्वाचन भएर संविधान पास गर्ने बेलामा मलाई थाहा पाएर मैले आधिकारिक कुरा गरेँ होइन, एकदम भारततिरबाट संविधान लेखेर यो संविधान पास हुनुपर्छ नत्र नेपालमा संविधान पास हुन दिएनन् रे भनेर मिडियामा व्यापक मिडियाबाजी भयो। राजनीति विदेशी राजनीति गर्ने देशहरूले विदेश देशबाट एकदमै हस्तक्षेप हुने गरेको छ भन्ने कुरा मन्त्री प्रधानमन्त्रीकै पत्रकारिताहरू विभिन्न मुखबाट बाहिर एक्सपोज भएको हामीले सुनेको हो। त्यो सुन्दाखेरि यदि आधिकारिक हो भने एउटा नेपाली नागरिक हुनुको नाताले दुःख लाग्ने कुरा नै थियो त्यो। नेपालमा ओशोधारा सङ्घ नेपाल एउटा संस्था यहाँको कानुनअनुसार दर्ता गर्छु, हजुरहरूकै बनाएको प्रोग्राम बनाउँछौँ, हजुरको आशीर्वाद हामीलाई दिनुहोस्, हजुरहरू बिस्तारै वृद्ध पनि हुँदै जानुभयो, नेपाल आउनु पनि सक्नुहुन्न, यहाँहरूको आशीर्वादको आधारमा हामी नेपालमा कार्यक्रम गर्छु भन्दाखेरि त गुरुहरू गर्वले फुलेल हुनुपर्थ्यो। जस्तो हामीले नेपालमा काठमाडौँमा ओशोधारा दर्ता गऱ्यौँ, धनगढीको साथीहरूले आचार्यश्री हामी धनगढीमा ओशोधारा कायदासँग चलाउँछौँ भन्दा त हामी त गर्वले खुसी हुन्छ नि, आहा तपाईँहरूले कति सुन्दर काम गर्नुभयो, काठमाडौँबाट तपाईँहरूलाई के सहायता चाहिन्छ आशीर्वाद दिन्छौँ, कर्णाली टाढा छ, हामी त गर्वले खुसी हुन्छौँ।
अभियसली।
दिल्लीमा बसेर गुरुहरूले तिमीहरूले नेपालमा ओशोधारा बनायो, कानुनी हिसाबले गइराखेका छौ, कति सुन्दर मेरो शिष्यहरू, म त खुसी छु भनेर उहाँहरूले खुसी भएर आशीर्वाद दिनुपर्नेमा कारवाही गरेका कारण चाहिँ ओशोधारा संस्था कानुनी हिसाबले दर्ता गरेको कारण भन्ने जो आयो, कटिङ हामीसँग सुरक्षित छ, त्यो आफैमा गुरुहरूको दुईटा पाटो हुँदो रहेछ विचारले। डिभिनिटीको पाटो जो आध्यात्मिक पाटो छ त्यो त सम्मान गरेर सदा सदा हृदयमा राख्ने पाटो छ। जो भौतिक पाटो छ, सांसारिक पाटो छ, त्यो चाहिँ विदेशीहरूले नेपाल जस्तो गरिब राष्ट्रलाई सानो सानो माइक्रो म्यानेजमेन्ट जुन हिसाबले गर्दछन् आध्यात्मिक गुरुहरू पनि त्यो मार्गबाट मुक्त चाहिँ हुन सक्नु भएको रहन्छ भनेर मैले हजुरको टेलिभिजनमा भने पनि अन्याय हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। जहाँसम्म दोस्रो प्रश्न छ, भारत जस्तो महासागरमा हाम्रो गुरु जस्तो गुरु हजार लाख छन्। तपाईँ अहिले टेलिभिजनमा हेर्नुहोस्, एक से एक एउटा गुरुको पछाडि लाख करोड करोड मान्छे छन् त्यहाँ, जबकि 1.5 अर्ब जस्तो त जनसङ्ख्या छ त्यहाँ छन्। हामीहरूको मुस्किलले 2-4 लाख होलान् संसारभरि। त्यसमा सबैको त्यो दायरा हेर्दाखेरि हाम्रो सङ्ख्या निकै सानो हो। भारतमा हाम्रो गुरुहरूको पहिचान राष्ट्रिय हिसाब किताबले लिने ठाउँमा त पक्का छैन। हामीले किन रेस्पेक्ट भन्ने, क्वान्टिटी कति भयो भन्दा नि क्वालिटी के दिनुभयो गुरुहरूले भन्ने आधारमा हामीले गुरुहरूलाई पहिचान गरेर हामीले एयरपोर्टमा आएदेखि गुरु जाने बेलासम्म नेपाल सरकारको मन्त्री लेभल, राजनीति लेभलको मान्छे, ब्युरोक्रेसीको सचिव उपसचिवदेखि लिएर गएर यहाँको प्रहरी प्रशासनको मुख्य मान्छेसम्मलाई उहाँहरूसँग चिनाएर जुन प्रकारको गुरुको स्थान कान्तिपुर लगायतको टेलिभिजनमा पनि उहाँहरूले दिएको अन्तर्वार्ता हेर्दाखेरि आहा भन्ने बनाएको त्यो कुरा गुरुहरूले ओहो भारतमा हाम्रो पहिचान त्यति उच्च नभए नि नेपालमा हामीलाई एयरपोर्टदेखिकै बिदा गर्दासम्म यहाँको राज्यले हामीलाई गरेको सम्मान हेर्दाखेरि नेपालको शिष्यले हामीलाई लगाएको गुण अद्भुत छ।
हो।
यो पाटोबाट गुरुहरूले हेर्न चाहिँ बिर्सिनु भएकै हो, बिर्सिनु भएको। सायद उहाँहरूलाई पनि यो भौतिक एङ्गलबाट, शारीरिक एङ्गलबाट, शारीरिक चाहिँ सांसारिक एङ्गलबाट कहीँ न कहीँ पश्चाताप हुन्छ होला भन्ने ठान्दछु म चाहिँ। यो ठिक भएको होइन, यो चाहिँ बेठिक नै भएको हो। हजुरले भन्नुभयो भारतमा जुन प्रकारको उहाँहरूको उचाइ छ त्योभन्दा दशौँ गुणा उचाइ हामीले नेपालमा एउटा शिष्य हुनाको नाताले उहाँहरूलाई दिएको हो।
बनाएकै हो, बिल्कुल।
त्यो गुणको बदला हामीले अहिले एक्सपेल खाइरहेका छौँ, हेर्नुहोस् होइन।
अब यो जे भयो भयो होइन। अब कहिलेकाहीँ मलाई के सम्झना छ भने कहिलेकाहीँ जीवनमा विभिन्न खालका घटनाहरू घट्छन् अनि त्यो क्षणमा ओहो मलाई कति ठुलो वज्रपात पर्यो भन्ने लागेको हुन्छ। 2-4 वर्षपछि त्यो घटना सम्झिँदा बरै म किन त्यति आत्तिएको थिएँ होला त्यति बेला भन्ने लाग्छ। यो ब्रह्माण्डमा यति ठुलो कस्मसमा, यति ठुलो ग्यालेक्सीमा, यो पृथ्वीमा यो सानो एउटा संस्थाभित्र भएको कुरा त केही पनि होइन। यसमा लुकेको सन्देश के छ?
मलाई कसैले सुनाउँछन्, म आर्यघाटमा धेरै पटक गएँ मान्छेहरूलाई जलाउन, त्यहाँ कहीँ लेखिया छ अरे म मरेँ भने सूर्य उदाउँदैन, चन्द्रमा उदाउँदैन, पृथ्वी घुम्दैन भन्नेहरू यहीँ जलेर खरानी भएर गए। सूर्य उदाएकै छ, चन्द्रमा उदाएकै छ, पृथ्वी घुमेकै छ, त्यहाँ लेख्या छ अरे। लेखेर भनेको है, नलेखे भने थाहा छैन, म अर्को पटक पक्का हेर्छु।
आहा, तर बडा सुन्दर कुरा लेखेको भनेको रहेछ।
तपाईँ सायद नेपालका पूर्व प्रधानमन्त्री मरिचमानहरू, सूर्यबहादुरहरू, जङ्गबहादुर राणाहरू यसै भन्थे होलान् र त्यो के लेखिया होला।
हजुर
र आज एउटा राजा मरेर हजारौँ राजा छन्, यो देश त फेरि चलेकै छ, यो पृथ्वी त घुमेकै छ।
हजुर, हो।
त्यसो भएको कारणले सिङ्गो ग्यालेक्सीमा ओशो पनि, बुद्ध पनि, कृष्ण पनि सायद सिङ्गो अस्तित्वको सानो अंश मात्रै हो। उहाँहरूले टोटल जान्नुभयो यो होइन, जान्न कति छ बाँकी छ। त्यसैले त अलख निरञ्जन अनन्त अनन्त भन्नुको कारण त्यही त हो नि। ओशोले एउटा लिमिटेसन जान्नुभयो, गुरुहरूले एउटा लिमिटेसन जान्नुभयो, कृष्णले एउटा लिमिटेसन जान्यो, यसको मतलब टोटल जाने होइन। सामान्य सांसारिक मान्छेले भन्दा त हजारौँ गुणा जान्यो, तर फेरि सबै जान्यो त सबै त जान्यो। म पनि सबै जान्दिनँ, लिमिटेसनसँग जानिन्छ। त्यसैले टोटल अस्तित्वमा जो घटना घटिराखेको छ, अस्तित्वको गत हिसाबले हेर्ने हो भने त यो कुनै घटनै होइन। सामान्य उयो आज नुहाइयो, अलिकति शरीरको किराहरू चाहिँ बगाएर गए, फेरि पसिना आयो, भोलिपल्ट नुहाइयो, किराहरू गए, हामीलाई त शीतल भयो, आनन्द भयो, त्यति फरक पर्दैन। हाम्रो शरीरमा भएको कीटाणुहरूलाई त ए सयौँ वर्षपछि आएको भूकम्प जस्तो, सुनामी जस्तो तहै बाबा हुँदो होला होइन। अनि हामी यसो शरीरतिर हेरेर तिनीहरूले ओहो मेरो त घडेरी बगायो, घर बगायो, भूकम्प आयो भनेको हामीले देख्दा, यदि देख्ने भए, सुन्ने भए हामी कति हाँस्थ्यौँ होला। हाम्रो हातमा घडेरी होला, न्युयोर्क होला, काठमाडौँ होला, हेलिकप्टर होला, भिसा लगाइराखेका होलान्। हामीले नुहाइदिएपछि सारा सुनामी आएर बर्बाद हुन्छ होला उनीहरूको, फेरि पसिना आउन थालेपछि उनीहरूको सहर बस्न थाल्छ होला। यस्तो क्रम जसरी हामीले शरीर, आफ्नै शरीरलाई हेऱ्यौँ आफ्नो ब्रह्माण्डभित्र भने हाम्रो शरीरमा, हाम्रो हृदयभित्र त्यही ब्रह्माण्ड चले जस्तै टोटल ब्रह्माण्डमा ओशोधाराको 20-22 वर्षको इतिहासमा भएको सानो सानो कुरा उल्लेखनीय त छँदै छैनन्।
छैन।
जहाँसम्म त्यहाँबाट के पाठ सिक्ने भन्ने हजुरले जो प्रसङ्ग गर्नुभयो, घटनाहरू आउँछन् र त त्योबाट पाठ सिक्ने।
हो हो।
भगवान गौतम बुद्धले सम्यक दृष्टि, समदृष्टि भन्नेमा त्यही कुरा राख्नु भएको छ कि हामीले अपेक्षा गरे जस्तो केही घटना घट्यो हामी खुसी हुन्छौँ, सुखी हुन्छौँ। हामीले अपेक्षा गरे जस्तो केही भइदिएन हामी दुखी हुन्छौँ। तपाईँले अपेक्षा गरे जस्तै हुनुपर्ने त बनाउनेवालालाई त त्यो त के जिम्मा लिएको छ र, उसले चाहेअनुसार बनाउँछ। यसैले अपेक्षा लिएको कारणले मान्छे दुखी हुने हो। मैले भने नि 20-22 वर्षदेखि ओशोधारामा छु, दुईटा तिनवटा टुटफुट भए। अहिले हजुरलाई अन्तर्वार्ता दिँदै आउँदाखेरि म नेपालको ओशोधारा सङ्घको अध्यक्ष छु, म ओशोधारा सङ्घको अध्यक्ष हुन्छु, आचार्य श्री हुन्छु भनेर म ओशोधारामा प्रवेश गरेकै होइन। साधक हुन आएको मान्छे ओशोले ल्याएर कहाँ ओशोधाराको अध्यक्षको रूपमा मलाई राख्यो। अध्यक्ष भएँ भन्ने गर्व पनि छैन, पटक पटक फुटेकोमा दुःख पनि छैन, योबाट म विचलित पनि छैन, खुसी पनि छैन। यो यही घटनाहरूबाट अविचलित भएर यही नै देख्ने, यही नै जिउने, यही नै जाग्ने जो ओशोले दीक्षा दिनुभयो जोरवादी बुद्धको, घर बस, घरलाई हेर, घर जिउ, घरमै जाग, संसारमै बस भनेर जाग्ने जो दिनुभयो, ओशो धारामा आएका साना साना टुटफुटले पनि हामीलाई यो ज्ञान दियो कि गुरुहरूको बिचमा पनि सामान्य टुटफुट हुन्छन्, आचार्यहरूको जीवनमा पनि सानातिना टुटफुट हुन्छन्, साधक साधिकाहरूको नि कतै कतै चित्त दुख्छ।
बहुत सुन्दर। ठिक।
यसैले त फेरि ओशो प्रेमीहरूको बिचमा एकता पनि हुन्छ, यसैले त फेरि हामीलाई घृणा वर्षाउनेहरूको बिचमा पनि हामीबाट प्रेम वर्षिन्छ। योबाट हामीले पाठ सिकेर झन् सुन्दर बनाएर जाने हो। अब फुट्नु हुँदैन, फुटिहाले पनि खुसी भएर फुट्नुपर्छ सल्लाहले भन्ने पाठ सिक्ने हो नि त।
होइन, मलाई त आजको कार्यक्रमबाट एउटा के चाहिँ आजको मैले बुझेँ भन्दा ओशोधाराको अस्तसँगै ओशो प्रेमीहरूको उदय भएको नै देखियो। जुन पुरानो ओशोधाराको जुन अस्तसँगै ओशो प्रेमीहरूको बिचमा भएको जुन टुट थियो, छुट थियो, फुट थियो, त्यसमा चाहिँ झन् उदय भएर आयो। ओशो प्रेमीहरूको बिचमा एउटा प्रेमको उदय भएर आयो भन्ने देख्छु म त, त्यही देखेँ, त्यही जस्तो अनुभव।
तपाईँ कुनै पनि बिउहरू पनि तपाईँले बिउको बाहिरपट्टि कडा कडा हड्डीहरू हुन्छन्, सर्पले नि निश्चित एउटा समयपछि जो त्यो घिस्रिनै सक्ने शक्ति छालामा गएपछि उसले कुनै अनकन्टा ढुङ्गामा पसेर दसिएर पुरानो छाला फालिदिएर नयाँ छाला लिएर आउँछ।
हजुर हजुर
बिउहरू पनि मकै कुनै पनि बिउ जमिनमा राखिदिएपछि बाहिरको कडा बिउलाई फालिदिएर त्यहाँबाट मुना पलाएर आउँछ। यो जीवनको विज्ञान हो हेर्नुहोस्।
हजुर।
त्यसो भएको कारणले ओशोधाराको 20-22 वर्षको इतिहासमा साना साना बोक्राहरू, बाहिरको काम नलाग्ने बोक्राहरू, मैलोहरू जाँदै गएर भित्रको दिउलीहरू झन् सुन्दर हिसाबले आउनुपर्ने थियो र ओशोधाराको बाहिरको काम नलाग्ने छिल्काहरू बाहिर निक्लिएर भित्रको मूल जो जड छ, आध्यात्मिक जड, त्यो झन् चम्किएर झन् नयाँ हिसाबले आइराखेको छ। त्यो विज्ञानको सम्मत भइराखेको थियो त। ओशोधारा सङ्घ नेपाल कानुनी रूपमा आछ, नयाँ नयाँ आचार्यहरूको जन्म भइराखेको छ, पुरानो साधक साधिका त्यसमा जुट्ने अवसर मिलिराखेको छ, जो विवाद थियो, विभाजन थियो, त्यसको बिचमा प्रेम र एकता आइराखेको छ, विगतका नराम्रा घटनाबाट सिकेर राम्रो चिजको प्रादुर्भाव भइराखेको छ। त्यसैले जसरी संसारको भौतिकवादी नियम चलिराखेको छ, अध्यात्ममा पनि त्यो हिसाबले अगाडि बढेको छ। खुब सुन्दर भएको छ, नराम्रो भएको छैन।
बहुत सुन्दर, बहुत सुन्दर। अन्तमा चाहिँ अहिले हाम्रो कार्यक्रम हेरेर बसेका दर्शकहरू जो ओशोधारामा के हुन्छ, यदि नयाँ दर्शक हुनुहुन्छ भने चाहिँ ओशोधारामा के हुन्छ, ओशोधारामा साधनाहरू कसरी गराइन्छ भन्ने कुरो थोरै जिज्ञासा हुनसक्छ। त्यस्ता जिज्ञासा भएका दर्शकहरूलाई बताइदिनुहोस् त, ओशोधाराले कसरी कार्यक्रम गराइरहेको छ?
एकदम पुरानो साधकहरूलाई पनि के भन्नु छ भने, अब हजुरहरूले ओशोधाराका विभिन्न 28 लेभलका कार्यक्रम थिए, शब्दहरू थिए, गुरुहरूका भजन कीर्तनहरू, ध्यानहरू थिए, त्यो हामीले फेरि पाइने कि नपाइने हो, हजुरहरूले त्यसलाई छोडिदिनुहुन्छ कि मैत्री आचार्य श्रीहरूले जस्तै, भानु शर्माले जस्तै, टिएन पथिकले जस्तै भन्नु होइन।
हजुर।
हामी गुरुहरू त्रिवीरबाट र ओशोबाट आएको अहिलेसम्मको ज्ञानको श्रृङ्खला केही पनि छोड्दैनौँ। हामी त्यसलाई सबै नै श्रृङ्खलाबद्ध हिसाबले कार्यक्रम, बरु उहाँहरूले दिएको ज्ञानमा थपेर, हाम्रा अनुभव थपेर अझ नयाँ र परिष्कृत बनाएर ध्यान साधना, सुरति साधना, निरति साधना, अमृत साधना लगायतको सबै अद्वैत कैवल्य यो इन्लाइटेन महा इन्लाइटेनसम्मको कार्यक्रम सबै नै पस्किन्छौँ।
आहा।
पुराना साधक साधिकाले छोड्छन् कि पाइँदैन कि भन्ने शङ्काबाट मुक्त भएर यो मूल स्ट्रिममा आउन उहाँहरूलाई पनि अनुरोध। जो नयाँ हुनुहुन्छ, हजुरले सोधेको प्रश्नतिर गएँ, तपाईँ अधिकांश चाहिँ आध्यात्मिक ध्यानको मार्गमा भजन कीर्तन सत्सङ्ग पाठहरू चाहिँ हुने, मूलभित्रको कृष्णले भित्र जे पायो, बुद्धले जे पायो, राजा जनक अष्टवक्रले जे पायो, त्यो भित्रको गुदी जतो मानिलिनुहोस् अनहद सङ्गीत, कृष्णको बाँसुरी होइन, आँखा बन्द गरेपछि बाहिरभन्दा विराट भित्र प्रकाशै प्रकाशको आलोकको उपस्थिति, स्वयंभित्र अमृतको अनुभव जो ओशोले पुरा जीवन बोल्नुभयो, त्यो अन्त के छ, त्यसलाई प्रवचनको रूपमा मात्रै, भजनको रूपमा मात्रै विकास गरिएको थियो भने ओशोधाराले साँच्चीकै अनुभव नै गर्ने। चक्लेट गुलियो हुन्छ भनेपछि तपाईँलाई चक्लेटको बारेमा व्याख्या गर्ने होइन, तपाईँलाई एउटा चक्लेट खानिदिने, तपाईँले आहा गरे जस्तो अध्यात्म व्याख्या गर्ने कुरा होइन, अध्यात्म अनुभव गर्ने कुरा हो। तपाईँ स्वयं सुभाषजीलाई यो कुरा थाहा छ, हजुर अनुभवै गर्नुभएको छ। त्यसैले जो नयाँ मित्र हुनुहुन्छ उहाँहरूलाई बाहिर सत्सङ्गमा, चर्चामा अनि चाहिँ भजन कीर्तनमा मात्रै रमाएर नबस्नुहोस्। सुरु सुरुका दिनमा त्यो चाहिन्छ, गर्नुहोस्, त्यति मात्रै भएर जीवनमा पुग्दैन। स्वयंभित्र विराजमान भएको परमात्माको आत्माको जो सङ्गीत छ, जो उसको उपस्थिति छ, त्यसलाई अनुभव गर्नु भएन भने जतिसुकै गोडमेल गरेर, जतिसुकै जोतेर, जतिसुकै माटो मैदा बनाए पनि त्यसमा तपाईँले बिउ हाल्नु भएन भने मैदा बनाएको माटोमा अन्ततोगत्तो गन्धे आउँछ, दुबो आउँछ, पाती आउँछ। अधिकांश 99% धार्मिक र आध्यात्मिक भन्नेका संस्थाहरू म जान्दछु नेपालमा। म 167, 68, 70 वरिपरि यहाँका ध्यान योगी मार्गहरूको एउटा योग ध्यान आरोग्य सञ्जाल भन्ने एउटा सञ्जाल छ, त्यसको पनि मैले नेतृत्व गरिराखेको छु। नेपाल सरकार शिक्षा विज्ञान मन्त्रालयसँग बसेर पनि मैले योग ध्यानको बारेमा अहिले सहकार्य गरिराखेको छु। यहाँ म त्यही कुरा पटक पटक भनेको छु कि जोत्नुहोस्, डल्ला फुटाउनुहोस्, माटोलाई मिहिन बनाउनुहोस्, त्यहाँ बिउ हाल्नु भएन भने अन्ततोगत्तो त्यहाँ गन्धे आउँछ, त्यहाँ पाती आउँछ, त्यहाँ दुबो आउँछ, त्यहाँ मकै आउँदैन, त्यहाँ धान आउँदैन, त्यहाँ गहुँ आउँदैन, व्यर्थैको मेहनत खेर जान्छ। 99.99% धार्मिक आध्यात्मिक मार्गमा चर्चा गरिन्छ, कुरा गरिन्छ, ग्रन्थका कुरा गरिन्छ, भित्रको अनुभूति जन्ने कुरा बाँडिया छैन, दिएको छैन, थाहै छैन। अध्यात्मको असली चेतना, असली बोध, असली ज्ञान, असली आनन्द, असली परमानन्द ओशोधाराले यहाँहरूलाई अनुभव गराउँछ। निसङ्कोच भएर यही जीवनमा मुक्ति, यही जीवनमा तृप्तता, यही जीवनमा अचाह, यही जीवनमा मोक्ष यदि चाहनु भएको छ, साँच्चीकै गुरुको खोजी छ भने आउनुहोस्, होइन दुई चार जन्म भौतारिन मन छ भने लाग्नुहोस् अझै त्यतै।